नेकपा एमालेमा अहिले अध्यक्ष केपी शर्मा ओलीको विपक्षमा कोही उभिनु पर्ने जरुरी म देख्दिनँ। अहिले तपाईँहरूले भन्नुभयो जस्तै मैले नि मिडियामा पढ्छु, विभिन्न नेताहरूले म यो पदमा उठौँ कि त्यो पदमा उठौँ कि इच्छा व्यक्त गर्नुभएको छ, त्यो पाइन्छ, अधिकार हो, सबैलाई त्यो अधिकार छ। हाम्रो पार्टीमा इच्छा व्यक्त गर्न पाइँदैन भन्ने नै छैन। इच्छा व्यक्त गर्ने, कमिटीको बैठकमा मजासँग कुरा राख्ने, तर जे निर्णय हुन्छ त्यसलाई बोकेर हिँड्ने भन्ने हामीले विधि बनाएका छौँ। कम्युनिस्ट पार्टीमा सामान्यतः यस्तै हुन्छ, अझ एमालेमा अझ धेरै हुन्छ, यो हामीले यो नै गर्दै आएका छौँ। तर भन्ने साथीहरूले के भन्नुभएको छ भने तपाईँ चाहिँ किन बन्नुपर्ने भनेर प्रश्न सोध्यो भने उहाँहरूले दिने जवाब के छ भने नेतामा हामीलाई समस्या होइन, नेतृत्वमा हामीलाई समस्या होइन, नीतिमा हाम्रो समस्या होइन, हामीलाई चाहिँ नेताको काम गर्ने तरिकामा समस्या लाग्यो भन्ने मात्रै उहाँहरू सुनिन्छ। काम गर्ने तरिकामा समस्या लाग्यो भने फेरि भइहाल्यो नि, काम गर्ने व्यक्तिको त फरक फरक तरिका हुन्छ। त्यस कारणले गर्दा तैँले बोलेको तैँले हात हल्लाएको मलाई मन पऱ्यो त्यस कारण चुनाव लड्छु भन्नु त आफैमा मिल्दो कुरा भएन। त्यस कारणले गर्दाखेरि पनि अघि नै सुरुमा प्रश्न गर्ने साथीले मलाई सोध्नुभयो कि हिजो यहाँ बोल्ने हाम्रो उपाध्यक्षज्यूले 29 गतेसम्म मात्रै तपाईँहरूले पाउनुहुन्छ यो धार कि त्यो धार भन्ने कुरो पछि मिलिहाल्छ भनेर भन्नुभएको आधारै हो। जब नीतिमा हामी एक ठाउँमा छौँ, नेतामा पनि समस्या छैन, काम गरेको तरिकामा मेरो भन्नु छ भन्नु त भनी भइहाल्यो नि, त्यसमा चाहिँ चुनावै लड्नु पर्ने के जरुरी छ र? जरुरी नै छैन। त्यस कारणले त्यो एङ्गलबाट हेर्दाखेरि मलाई पनि के लाग्छ भने महाधिवेशन सम्पन्न हुँदाखेरि यो पाटोबाट, यो एङ्गलबाट हेर्दाखेरि एमालेमा ध्रुव देखिन्छ भन्ने लाग्दै लाग्दैन। अब विभिन्न पदमा उठ्नेमा पनि कुरा त्यही नै हो। तर अब मान्छे उठे, मानिलिनु चुनावमा उठ्यौँ हामी, म कुनैमा उठेँ, अरू कोही साथी कुनैमा उठ्नुभयो, प्रतिस्पर्धा गर्नुभयो भने के भयो त? त्यसमा आकाश त खसेन नि, त्यो त उठ्नै पाउनु पर्यो नि। किनभने एमालेमा जनताको बहुदलीय जनवादको हामीले चाहिँ सङ्गठनात्मक विज्ञानमा के भन्ने गर्छौँ भने पहिला पहल कदमी गर, त्यसपछि पहल कदमी गर्नु थालेपछि एकभन्दा बढी हुन प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धामा चाहिँ तिमी चाहिँ श्रेष्ठ हौ, श्रेष्ठ भएपछि तिमीलाई नेता मान्छु भन्ने एउटा चाहिँ हाम्रो चार बुँदामा हामीले एउटा फर्मुला बनाएका छौँ। यो चाहिँ मदन भण्डारीकै पालामा हामीले विकास गरेको बहुदलीय जनवादको आधारित सङ्गठन विज्ञानभित्र हामीले त्यो भन्ने गर्छौँ। दोस्रो हामीले के भन्ने गर्छौँ भन्दाखेरि चाहिँ नेतृत्व कुनै पनि तहको होस्, चाहे पार्टीभित्रको नेतृत्व होस् अथवा त्यो चाहिँ जनअनुमोदित नेतृत्व हो, त्यो अनुमोदित हुनुपर्छ। यदि जनप्रतिनिधि हुने भने जनताले नै भोट हालेको हुनु पर्यो, पार्टीको नेता हुनुपर्ने हो भने पार्टीको सदस्यले नै भोट हालेको हुनु पर्यो। अहिले प्रतिनिधि छान्ने कुरा पनि त्यही नै हो, त्यसमा केही केही नोकझोक हुन सक्छन्, काहीँ सहमति हुन सक्छन्, काहीँ असहमति हुन सक्छन्। 7 लाख पार्टी सदस्य भएको ठाउँमा चाहिँ सबै ठाउँमा सर्लक्क एकदम काँक्राको चिरो जस्तो किन हुन्छ र? अब आफू नपर्ने साथीहरूले म परिने चित्त दुखाउन सक्नुहुन्छ, त्यो चित्त दुखाइएका कुराहरूलाई त बसेर मिलाउनु पर्छ, पार्टीले त्यो गरि नै हाल्छ। त्यस कारणले गर्दाखेरि हामीभित्र रहेका लोकतान्त्रिक प्रतिस्पर्धा चाहिँ अरू कुनै पनि पार्टीमा भन्दा म यो त दाबीका साथ भन्न सक्छु कि उत्तम छ र त्यो हामीले अरूलाई पनि मार्गदर्शन गरिरहेका छौँ। त्यस कारणले गर्दा साथीहरूले सोध्नुभएको विषयहरूमा अब दुई धार के हुन्छ भन्दाखेरि धारको सन्दर्भमा चुनाव लडे पनि धार एकै हुन्छ, किनभने विचारै फरक छैन। त्यसपछि चुनाव लड्नुभयो भने पनि पछि एक जित्नेले नेतृत्व गरेर अर्को साथी सहयोगी भएर बस्नुहुन्छ, त्यसमा अरू तलमाथि हुने कुरा रहँदै रहेन। त्यसपछि ठाउँ ठाउँमा अहिले चुनिएका प्रतिनिधिमा यता पक्षपात गरिएको छ कि भन्ने कुरो चाहिँ त्यो हल्ला मात्रै हो, त्यो भन्ने कुरा मात्रै हो। त्यसमा चाहिँ कतै कसैको चित्त दुखेको रहेछ भने हाम्रो सङ्गठन विभागले त्यसलाई दुरुस्त बनाइहाल्छ।